Welcome back to the Buda's Vlog. तपाईँहरूलाई बुढास भ्लगमा स्वागत छ। आज चाहिँ यहाँ पनि श्रम दिवस चल्दैछ अरे भन्ने कुरामा सुनेर यता आएको।
त्यो ब्याङ्कमा।
श्रम दिवस, श्रम चल्दैछ अरे होइन, श्रमदान चल्दैछ अरे, त्यही भएर आएको अरे। अन्त यहाँ चण्डीथान रहेछ नि त। चण्डीथान भनेको चाहिँ बबुक राख्ने भनेको के हो मलाई थाहा छैन। जे होस्, चण्डी नाच्ने ठाउँ बनाउने भनेको चाहिँ एउटा धार्मिक कार्य नै हो जस्तो लाग्छ होइन। किनभने धर्म कर्ममा त्यो मन्दिर सन्दिर नगए पनि होइन, धार्मिक काम चाहिँ गरौँ भनेर आएको। यो चाहिँ उमा चामलिङ बहिनीको चाहिँ भ्लग हेरेर आएको। फोन पनि गरेको थिएँ, दुईचोटि फोन गरेको थिएँ, फोन उठायो, त्यहाँदेखि खै फोनै उठाएको छैन। आज यहाँ अहिले भेट भयो भने आउँछ होला भन्ने लागिरहेको थियो, 1 बजी त आउँछु भनेको थियो, आएन। म भेट्छु भनेको थिएँ, केटाले फोन गरेर भेट्छु भनेपछि यस्तै हुन्छ है। हुन त अब डर पनि राख्नुपर्छ। गाइस, म माथि कता छ त्यो मलाई ठाउँ पनि थाहा छैन फेरि। अनि यता खोज्दै हिँड्नुपर्ने छ, चण्डी नाच्ने ठाउँ रहेछ अनि त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई भेट्छु। हजुर गाइस, रुद्रेश्वर चोकबाट भित्र छिर्यौँ म, अब कता हुन्छ हेरौँ। अब यता चाहिँ यता हो रे, वृक्षारोपण हुँदैछ अरे आज। यार गाह्रो पो हुने भयो त। एक दुईवटा यसो लिङ्क पनि हालिदिउँ होइन, सपोर्ट गरौँ भनेर आएको। यहाँ ठाउँ नभेटेर तनाव भयो। यहाँबाट अब यसो घुम्दै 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 जानु पऱ्यो। त्यही हो ठाउँ त होइन। बहिनीले पत्ताएन मलाई। यो चाहिँ भिडियो चाहिँ मेन्सन गरेर हालिदिनु। हे यस्तो छ है। जानु पऱ्यो। योबाट पनि सिधा जाउँ है। यो चाहिँ समृद्धि नर्सरी छ, त्यहाँबाट सिधा गएर जानुपर्छ होइन। ओके, यो भयो। अब म चाहिँ एउटा कुरा यतैतिरको राईहरूलाई, यतैतिरकोहरूलाई पनि थाहा छैन रहेछ है, बासिन्दाहरूलाई पनि यहाँ श्रमदान भइरहेछ होइन, ऊ भइरहेछ। त्यो चाहिँ एकदम दुःखको कुरा लाग्यो, किनभने यहाँको प्रायः होइन सबैलाई हल्ला गरेर यसो गरे भए अलिक अरू गैर किराँतीहरू पनि आउँथ्यो होला होइन। किनभने श्रमदान पूजा जस्तो पूजा गर्ने ठाउँ हो नि त चण्डी नाच्ने ठाउँ भनेको चाहिँ। अनि त्यहाँदेखि त्यहाँ आउँदाखेरि चाहिँ अलिकति प्रचार प्रसारको चाहिँ कमी भयो जस्तो लाग्यो। अब हेरौँ कतिको यहाँ छ। यहाँ तल छ अरे, यता जानुपर्छ खोलाको छेउमा भनेपछि होइन। हामी स्कुल बिएमसी स्कुलतिर नगइकन तल जान्छु म चाहिँ। दाइ, यता राईहरूको चण्डी नाच्ने ठाउँ कता थाहा छ? यहाँ खोला छेउमा भनेको छ त्यहाँ हो। ए, यताबाट तल है। अरू चण्डी यता चौरमा पनि छ होइन। यसो सोध्दै सोध्दै गइरहेको छ, गाह्रो हुन्छ। महादेव खोला चोक भनेको छ, महादेव खोला जाने बाटो भित्रबाट रहेछ। यो ठ्याक्कै लोकेसन चाहिँ थाहा दिनुपर्छ कि कस्तोको चाहिँ प्रमोसन हुनुपर्छ। गाइस, त्यहाँ खोज्दै खोज्दै जान्छु, त्यहाँ पुगेपछि म देवसे चट्ट अलिअलि सहयोग गर्छु, अलिअलि चाहिँ पनि गर्छु होइन। जानु पऱ्यो तलतिर है त गाइस। यो चाहिँ हाम्रो रुद्रेश्वर चोकबाट आउँदाखेरिको बाटो हो। अनि यो रुद्रेश्वर चोकबाट आउँदाखेरि यतापट्टि बिएमसिए पर्छ। बिएमसिएतिर नगएर यो बाटो हरियो बाटो हुँदै जाँदाखेरि हामी यतातिर आइपुग्छौँ है। हरियो यो बिएमसिएतिरको, बिएमसिए स्कुलतिर नगएर यता चाहिँ हाम्रो बुढानीलकण्ठमा पनि यायोखा रहेछ। प्रायः राईहरूलाई हुन थाहा नहुनसक्छ होइन। यो चाहिँ हाम्रो रुद्रेश्वर चोकबाट भित्र छिरेर सिधै आउँदाखेरि तपाईँको देब्रेपट्टि दाहिनेपट्टि चाहिँ लाग्नु पर्यो है। सिधै आउँदाखेरि एउटा नर्सरी मैले अघि नै राखेको छु, त्यो नर्सरीबाट अझै अगाडि आएपछि दुईवटा बाटो छुटिन्छ, अनि त्यहाँदेखि चाहिँ खोलाको छेउमा भनेर भन्नु होला। म चाहिँ यतापट्टि छु। तपाईँहरूको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ एकदम ऊ भयो कि श्रमदान राम्रै गरेर रहेछ, 2 महिनादेखि गरेर रहेछ, अब 1 महिना बाँकी छ होइन। यहाँ यलम्बर पोइन्ट भन्ने छ, हो यलम्बर पोइन्टबाट चाहिँ टक्क यलम्बर पोइन्टको हाम्रो यायोखा रहेछ, किराँती यो नगर समिति रहेछ, बुढानीलकण्ठको यायोखाको नगर समिति यहाँ छ। महादेव खोला, महादेव मन्दिर भन्दातिर आउँदा पनि हुन्छ है। यहाँबाट चाहिँ टक्क यहाँ आएर यो पसलमा सोद्धा पनि हुन्छ है। यलम्बर खाद्यान्न र तरकारी फलफुल बजारतिर यहाँ सोद्धा पनि भयो। यहाँबाट चाहिँ तल सबै राईहरू हुनुहुन्छ अरे। अनि कम्युनिटीमा अनि माथि किन ऊ छैन भन्दाखेरि यो चाहिँ कम्युनिटी बेस्ड सोसल वर्क भयो नि त, त्यही भएर पनि त्यहाँ माथि चाहिँ बोर्ड छैन अरे होइन। श्रमदान चाहिँ हुँदैछ, भइरहेछ। अनि यहाँ चाहिँ राम्रो लाग्यो। अनि आजको इन्टरभ्यूहरू चाहिँ तल लिङ्क म राखिदिन्छु यो फिरन्ते अनलाइनमा, अनि त्यहाँबाट हेर्नु होला। तपाईँले पनि अब आज 1 गते यो महिनाभरि मात्र, भदौ महिनाभरि मात्र हुन्छ। भदौ महिनाभरिमा चाहिँ तपाईँले हेरेर आउनुहुन्छ भने आउनु होला। अनि सधैँ हुन्छ अरे यो चाहिँ, सधैँ बेलुका 4 बजीदेखि 6 बजीसम्म, अनि शनिबारको दिन चाहिँ 2 बजीदेखि सुरु हुन्छ अरे। म चाहिँ अब चाँडै आयो होइन, 11 बजीतिर आयो। एकैचोटि अब थानमा गएर अपडेट गरौँ है त गाइस। चप्पलीबाट आउँदा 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 त कहाँ आइपुग्यो होला भनेको पूजा थान भनेको त ठ्याक्कै पुरानो गाविस, बुढानीलकण्ठको पुरानो गाविस भवनमा आइपुग्यो। तपाईँहरूले आउँदाखेरि चाहिँ तपाईँलाई सजिलो ठाउँ भनेको भङ्गालको वडा कार्यालय भन्दा पनि भयो। अनि भङ्गालको वडा कार्यालयको ठ्याक्क पारिपट्टि चाहिँ तपाईँले त्यहाँ देख्नुहुन्छ साकेला भूमि पूजा स्थल भनेर तपाईँहरूलाई म देखाउँछु होइन। म त्यहाँ तलतिर जाँदैछु। यहाँ चाहिँ हेर्नुहोस् ठ्याक्क यो पारी के यहाँ खोलाको पारी रहेछ मन्दिर, मन्दिरकै साइडमा रहेछ एउटा महादेव मन्दिर भनौँ न, यो महादेव मन्दिर रहेछ। तपाईँले चाहिँ यसरी चाहिँ आउन सक्नुहुन्छ है। उहाँले चाहिँ बहिनीले चाहिँ सट्ट गयो, लोकेसन राम्रोसँग दिएको थिएन होइन। हो, त्यो चाहिँ म यति भन्न चाहन्छु। अनि त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ यहाँ श्रमदान गरेर पुण्य कमाउनुहोस्। बाबु राख्ने भनेको यहाँ चाहिँ चिन्डो राख्ने रहेछ, त्यहाँ थान बनाउँदैछ होइन। अहिले एकछिनमा ऊ हुन्छ। म चाहिँ यहाँ समितिको यहाँ एकजना दाइलाई मैले भेटेँ, त्यहाँ म ती जान्छु अहिले चाहिँ होइन। अहिले पारी पनि मन्दिर जाउँ न त, त्यहाँ जानुभन्दा पनि सरेको सर मन्दिर राखौँ होइन। अनि मन्दिरहरू कस्तो रहेछ, मन्दिर त घुम्नु मन लागिहाल्छ है त गाइस। मन्दिरमा पुगौँ ल। यहाँ चाहिँ चुल्हा रहेछ। म थानमा आएँ। थानमा आउँदा चाहिँ हाम्रो राईहरूको चाहिँ चुल्हा हो। यहाँ 3 चुल्हा छ। यो चाहिँ हाम्रो चुल्हा, हामीले पुज्ने चाहिँ चुल्हा हो है। 3 चुल्हा छ, मजाले देखिएन है। यताबाट छ 3 चुल्हा, यो चाहिँ 3 चुल्हा हो। हाम्रो चाहिँ मेन पूजा गर्ने अनि यहाँ भयो।
यो चाहिँ हाम्रो यार्खाको झन्डा भयो। यहाँ चाहिँ राम्रो छ रहेछ। आहा, कस्तो मजाले उ भएको के। यहाँ चाहिँ वाबुक राख्ने भनेको चिन्डो राख्ने रहेछ है गाइस। त्यहाँ भयो यहाँ सर यो ठाउँमा चाहिँ कस्तो शीतल आउने डाँडामा रहेछ। आनन्द पूजा गर्ने। यहाँ चाहिँ अब ठाउँ त अलिक सानै छ, भोलि पर्सि यो ठाउँ पनि बढ्ला भन्ने आशा छ होइन। यो ठाउँ चाहिँ एकदम शीतल छ। अब गोकर्णेश्वरबाट आउने हो भने चाहिँ ठ्याक्क त्यो चुनिखेलको बाटोबाट ठ्याक्कै पुलमा ओर्लेर यतापट्टि आउँदा हुन्छ। मन्दिर सोधेर आउँदाखेरि ठ्याक्क मन्दिर रुद्रेश्वर महादेवको मन्दिरकै छेउमा रहेछ लोकेसन चाहिँ। अनि तपाईँहरूलाई म फेरि पनि अपडेट गर्छु, भन्न चाहन्छु तपाईँहरूले यो भदौ 2081 साल भदौ 1 गते आएको छु म। यो महिना एक महिना जति टाइम लाग्छ भनेको छ। एक महिनाभित्रमा तपाईँले 7 दिन चाहिँ यहाँ श्रमदान गर्नुभयो भने चाहिँ तपाईँको नाम पनि लेखिन्छ अरे है। रेगुलर 7 दिन तपाईँ बेलुकाको 4 बजेदेखि 6 बजीसम्म अथवा शनिबार 2 बजेदेखि अब कति बजीसम्म हुन्छ त्यो थाहा छैन, 2 बजेदेखि सुरु हुन्छ अरे। तपाईँ यहाँ आएर आफ्नो इतिहासमा, आफ्नो इँटामा अथवा ढुङ्गामा यो ठाउँमा नाम लेखाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म अहिले चाहिँ सर यो भिजिट गर्न आएको, अहिले एकछिनमा चाहिँ श्रमदानको खिचेर आउँदा है त गाइस। गाइस।
उसलाई बाँसले बारेर होइन, होइन, वरिपरि त्यो 6-6 फिटको हुन्छ नि बस्ने आफ्नो आमाबाको नाममा।
बारुवाङ खोला भन्नु। त्यो चाहिँ यो चाहिँ
बिस्तारै पुरिन्छ, बिस्तारै यो सबै पुरिन्छ, बिस्तारै बिस्तारै। यो पुललाई 4 लाख लाग्ने भयो, पैसा छैन।
यो चाहिँ कति?
यो चाहिँ 15 लाखको बजेट हालिदिनु सुदनजीले, यतापट्टि 25 लाख हालिदिएको वडाले सागरा थाना नामले क्या। अनि यसलाई परिचालन गर्नु पऱ्यो परेन पऱ्यो नि त हामीले होइन।
एक वर्ष बसेको भए राम्रो बन्थ्यो रहेछ।
कुन चाहिँ यो बुढा को बुढा यो है, त्यसो नभन्नु न। तल छ, तल तल यहाँ त होइन नि।
हाम्रो चाहिँ सुदन किराँती सर आउनु भएको छ।
ल नमस्कार।
यहाँ फुलहरू लिएर आउनु भएको छ। सबै भयो। आज यहाँ टिकटक बनाउने भन्दै हुनुहुन्छ, यहाँ सरहरू आउनुभएको छ होइन गाइस, यस्तै हो होइन। यहाँ चाहिँ अब मेरो ऊ हुनुहुन्छ, दाजुहरू लिनेछ। अनि हाम्रो नयाँ गुरु सुत्केरीको गुरु भेटेको छ हामीले, गुरु पनि भेट्नुभयो, सुत्केरीको हुनुहुँदो रहेछ गुरुलाई। मैले अगाडि आउँदाखेरि त के लागिरहेको थियो भन्दाखेरि मान्छे हुँदैन जस्तो लागिरहेको थियो। अनि अहिले चाहिँ पुरा सुदन किराँती गुरुहरू आउनुभएको छ। अनि यहीँ नजिकै रहेछ ठाउँ पनि, अनि तपाईँहरू पनि आउनुपर्छ है। म टाइम फेरि डिस्क्रिप्सनमा राखिदिन्छु होइन, त्यो चाहिँ हुनुपर्छ है। यो चाहिँ हाम्रो चुलो तपाईँलाई अघि नै पनि देखाएको छु। लु हेर्नुहोस् है ल गाइस।
बोकेर ए कफी पनि ल्याउनु भएको छ हजुर, घरकै।
यो मान्छे चाहिँ यहाँ चाहिँ के भइरहेको छ भने अब चाहिँ चुलो बाल्ने कार्यक्रम हुँदैछ गाइस। यो चाहिँ अब पुत्रीहरूलाई अब चुलो बालेर चाहिँ हामीले चाहिँ सुरु हुँदैछ होइन गाइस। अब हेरौँ उहाँको के के हुँदैछ। यहाँ हेरौँ सुदन किराँतीज्यूले चाहिँ अब यहाँ चुलो बाल्ने कार्यक्रम हुँदैछ।
पानी पर्न थाल्यो गाइस। मैले चाहिँ बिरुवा पनि लिएर आएन, आज वृक्षारोपण रहेछ, श्रमदान गर्न आएको, खनिसकेको रहेछ। अनि रिपोर्टिङ पनि भयो। यहाँ चाहिँ अब यस्तै हो, एउटा चाहिँ बिरुवा रोप्नु पर्ने थियो, बिरुवा चाहिँ अर्को पालि आएर रोपिन्छ होला। यसपालि मैले किनेर लिएर आएको छैन नि त, त्यही भएर म रोप्दिनँ होइन। यहाँ चाहिँ सबैले गइरहेछ यस्तो। यहाँ चाहिँ हाम्रो सरहरूले लगाएर चाहिँ हुनुहुन्छ है त गाइस, मजा भएको छ। ल तपाईँले कस्तो वृक्षारोपण चाहिँ कस्तो भइरहेछ सर र म खिचेर हालिदिन्छु होइन। अनि तपाईँहरूलाई यसको लागि वृक्षारोपण गर्न मन छ भने चाहिँ यो खाको यो बुढा नीलकण्ठको ठ्याक्कै यो पारिपट्टि छ यहाँ क्रिया पुत्री घर, पहिला चाहिँ गाविस भवन थियो, वडा नम्बर 2, यता चुनिखेलको तल हो होइन। अनि यहाँ चपलीबाट छिर्दा पनि भयो है। तपाईँले त्यो लोकेसनमा चाहिँ बेलुका फ्री हुनुहुन्छ भने 4 बजीदेखि 6 बजीसम्म, अनि शनिबार चाहिँ 2 बजीदेखि सुरु हुन्छ। तपाईँहरू पनि आउनु होला है त। अङ्कुशले यता हेरेर नाच्नुपर्ने। ए कडा भयो, कडा भयो। ल गाइस, कम त रमाइलो भएको छैन। ए आफू चाहिँ खिच्दै मात्रै हिँडिरहेको छु गाइस, रमाइलो भइरहेछ। कतै गाउने, कतै अब अम्लिसो रोप्ने होइन, कतै चाहिँ राई सम्बन्धी रुखहरू पनि ल्याउनु भएको छ अरे होइन। अब म चाहिँ अब आज श्रमदान होला भनेर गैँतीले यसो खन्न पाइन्छ भन्ने सोचेको थिएँ। वृक्षारोपण रहेछ आज चाहिँ। त्यही हो गाइस, अब यसो मजाले भइरहेछ। अनि यहाँ चाहिँ तल हाम्रो सरको अर्गनाइजरमा इन्टरभ्यू भइरहेछ है त गाइस। ल आइसक्यो, अब सेल्फी पनि हानिसकेको छ, म चाहिँ जानुपर्छ होला। अनि लास्टमा हामी सन्तोष सरसँग भेट्नु मन छ। सन्तोष सर कता जानुभयो? सन्तोष सर, सन्तोष सर कता जानु? सन्तोष सर कता जानुभयो? अब म चाहिँ जान्छु होइन। सन्तोष सर कता जानुभयो? सन्तोष सर जानु भइसक्यो हो? सन्तोष सर, सन्तोष सर ए त्यहाँ हुनुहुँदो रहेछ। ल त्यहाँ भेटेर म बिदा भएर जानु पऱ्यो। ल ल ल गाइस, आजलाई यति गरौँ, अर्को पालि चाहिँ फेरि फेरि पनि भेटौँला होइन गाइस। आज यति गरौँ, बाई बाई, नाइस डे। अनि हाम्रो यो बुढास भ्लगलाई चाहिँ लाइक, सेयर, सेयर सब्सक्राइब चाहिँ गर्नु पर्यो। ल यति गर्नु। बाई।
हामीले धेरै महत्त्वपूर्ण काम गरिएको छ। यो नारायण थानको बुढानीलकण्ठ वडा नम्बर 2 को किराँत भूमे थानमा वृक्षारोपण गऱ्यौँ।
सर, तपाईँ कुन राई हो सर?
म चाम्लिङ।
ए चाम्लिङ।
हजुर, खासमा म किराँती हो।
ए खासमा किराँती हो।
हजुर।
ए ओके सर, तपाईँसँग भेटेर एकदम होइन, तपाईँ कति हम्बल मान्छे कि आज।
किन त्यस्तो भयो?
होइन, मलाई तपाईँ यति कहाँ पोस्टको मान्छे पुरा अनि यसरी फ्रीली बोल्ने मान्छे कहाँ बडीगार्ड लिएर हिँड्छ यार मान्छे फ्री। मलाई क्या त्यही भएर मलाई भिडियो बनाउनु मन लाग्यो क्या।
अब मेरो बडीगार्ड तपाईँ, तपाईँको बडीगार्ड म।
अब त्यसो नभन्नु न, आमा सर म यताबाट जान्छु।
ल ओके है, केबाट जानुहुन्छ नि?
ल thank you sir, thank you sir. म हिँड्दै जान्छु सर, यहाँबाट गोकर्ण निक्लिने अनि त्यहाँबाट सुन्दर छ
नयाँ बाटो हो, कति टाइम लाग्छ?
लाग्छ होला 1 घन्टा जति।